युवराज।
European Aviation Safety Agency, European Committee European.
इन्स्टिट्युसनप्रति आग्रह पूर्वाग्रह नराख्दै कारबाही हुनुपर्छ र एकदमै निष्पक्षपूर्ण प्रतिवेदन आउनुपर्छ भनेर आज श्रद्धाञ्जली अर्पण कार्यक्रमको आयोजना हस्, धेरै धेरै।
3जना पनि अझै मृतक भएकै आशंका गरिएको छ। तसर्थ हामीले यहाँ 72 जना नै भनेका छौँ। 72 जनाकै मृतकमा आइरहेका थोत्रा जहाजहरू, त्यस्ता जहाज आउँछन् नेपालमा जुन चाहिँ ती संसारमा कतै चलेकै हुँदैन। ती जहाजहरूलाई नेपालका आम नेपाली जनताका जीवन र प्राणलाई एउटा चाहिँ अस्तित्वमा एउटा चाहिँ धरापमा राखेर परीक्षण गर्न खोजिन्छ नेपाली आकाशमा, ताकि ती
अर्को हातले भयो। कति बेरसम्म लाउँछ?
अघि भइसकेको होइन, ए उहाँदेखिबाट खिचेको।
धेरै धेरै धन्यवाद हेमराज।
सबैजना चाहिँ सुरक्षित साथ आफ्नो गन्तव्यमा पुग्न गएका हुन्। त्यसैले म चेतावनी दिन
सबै बलिसक्यो।